तपाईले आफ्नो जन्मकुण्डली ज्योतिषीलाई हेराउनु भएको छैन अथवा देखाउनलाई समय अनुकूल छैन अथवा देखाउन पनि चाहनुहुन्न, तर राहु ग्रह बिग्रेको छ भनेर तपाईले ज्योतिषीलाई आफ्नो जन्मकुण्डली नदेखाइकन पनि आफै थाहा पाउन सक्नुहुन्छ। त्यस्तो बेलामा तपाईले केही घटना र सिम्टम्सहरूलाई विचार गर्नुपर्छ। त्यस्ता घटना र सिम्टम्सहरू के के हुन् भन्ने कुरा म यहाँहरूलाई बताउँदछु। आँखामा दोष खराबी उत्पन्न हुन्छ भने त्यो राहुको कारणले हुन सक्दछ। बाटोमा ग्रुपमा मानिस हिँडिरहँदा तपाईँकै चाहिँ आँखामा अक्सर किरा परिरहन्छ, अरूको चाहिँ आँखामा त्यति किरा पर्दैन भने तपाईँको राहु बिग्रेको हुन सक्दछ। त्यसै गरी विपनामा सर्पले टोक्छ अथवा सपनामा सर्पले खेच्छ या सर्प देखिरहन्छ भने, कुकुर वा कुनै विषालु किरा, बिच्छी, खजुरो यस्तो कुनै चिजले टोकिदिन्छ भने, घरायसी सम्बन्ध बाबु छोरा अनि श्रीमान श्रीमती यस्तो विभिन्न सम्बन्धमा किचलो, टकराव, विवाद भइरहन्छ भने, तपाईसँग छिमेक या अरू कुनै व्यक्तिहरूको ठुला खाले विवाद, घटना, मुद्दा हलाल यस्तो कन्डिसन क्रिएट भएर आइदिन्छ भने, गर्भपतन, क्युरेट, ओभम ब्लाइटेड लगायतका सन्तान हानि सम्बन्धी विभिन्न किसिमका घटनाहरू घटिरहन्छ भने अथवा सन्तानलाई कुनै कष्ट पुगिरहन्छ भने, घर बनाउन चाहिँ नसक्ने तर घरको छत चाहिँ परिवर्तन गरिरहनु पर्ने कन्डिसन आइलाग्दछ भने, घरको मूलद्वार, दैलो अथवा ठेला अगाडि नै फोहोर पानीको आहाल जमेर बसिरहन्छ भने, तर त्यस्तो आहाल व्यवस्थित रूपमा बगेर जाने व्यवस्था छ भने चाहिँ यो दोष लागेको मानिँदैन। नङ झरिरहन्छ, नङमा चोट लागिरहन्छ, नङ फारिरहन्छ अथवा नङ सम्बन्धी विभिन्न समस्याले तपाईलाई आक्रान्त बनाइरहन्छ भने, घरमा पालेको कुकुर एक्कासी हराउँछ वा मर्छ भने, घरको आसपासमा बिरालो रोएर एकदम हैरान पारिरहन्छ भने, सपनामा मरेको मानिस देखिरहन्छ, पितृहरूलाई देखिरहन्छ, पितृहरूले अथवा मरेको मानिसले आफूसित कुनै अपेक्षा राखेर कुनै कुरा माग गर्दछन् भने, सपनामा निरन्तर कुनै व्यक्ति रोएर कराएर बचाऊ बचाऊ भनेर यस्तो तपाईसित कुनै सहयोगको अपेक्षा गर्दछ भने, अनि तपाईको घरमा कमिला, बिच्छी, माकुरा यस्ता विभिन्न किराहरूले वाक्क दिक्क पारिरहन्छन् भने, यी यस्ता सङ्केतहरूलाई हेरेर हामी के भन्न सक्दछौँ भने त्यस्तो जातकलाई राहुको दशा लागेको छ अथवा राहुको दशा नकारात्मक प्रभावी भएको छ भनेर अनुमान गर्न सकिन्छ। यतिमध्ये धेरै सिम्टम्सहरू विद्यमान छन् भने जन्मकुण्डली नदेखाए पनि तपाईँको राहु ग्रह बिग्रेको रहेछ भनेर सहज रूपमा अनुमान गर्न सकिन्छ।